रवि लामिछानेलाई उठाउन सक्ने प्रहरीले विष्णु पन्थीलाई पनि उठाउन सक्नुपर्छ। हामीले रूपन्देही प्रहरीलाई च्यालेन्ज गर्छौँ। हामीले 2 घन्टामा मान्छे यकिन गरिदिन्छौँ, 2 घन्टा मात्रै। गौतम बुद्ध हाइड्रो पावरका सञ्चालक विष्णु पन्थी यिनै व्यक्ति हुन् भन्ने 2 घन्टामा प्रमाणित हुन्छ। अहिलेका एसपी साहब भन्नुहुन्छ म 5 दिन मात्रै भयो आएको, मलाई सम्बन्धित निकायले पत्र दिएको छैन। 9-9 महिनासम्म पत्र लेख्दा प्रत्येक ठाउँमा पक्राउ पुर्जी घुमाउँदै घुमाउँदै बसिरहेको छ प्रहरी। नेपाल प्रहरी जनताको साथी बन्नुपर्छ, जनताको सेवक बन्नुपर्छ। कुनै पनि पार्टीको भातृ संगठन होइन नेपाल प्रहरी। युवा सङ्घको काम गर्ने होइन प्रहरीले। प्रहरीका प्रमुख युवा सङ्घका प्रमुख बन्न नखोज्नु। प्रधानमन्त्रीको नाकै मुनि एकजना मोरङ जिल्ला अदालतले 6 महिनाका लागि कैद सुनाएका अभियुक्त खुट्टामाथि खुट्टा राखेर बसिरहेका थिए। स्वतन्त्र पार्टीका रवि लामिछानेलाई मात्र कानुन लाग्ने होइन यो देशमा। हरेक व्यक्ति पहुँच र पावरवालालाई पनि हत्कडी राख्नुपर्छ।
रवि लामिछाने कहाँ भाग्नुहुन्थ्यो त सर? यो राज्यले रवि लामिछानेलाई त समातेर हाल्यो त, कहाँ भाग्नुहुन्थ्यो त? उहाँ पनि माननीय पूर्व गृहमन्त्री हुनुहुन्थ्यो त। माननीयजी भाग्नु भनेर एक वर्ष छोड्न हुन्न सर। माननीयजी हो भने तुरुन्तै प्रहरीले आज प्रधानमन्त्रीको अगाडिबाट समातेर हत्कडी लगाएर लैजानु पर्ने थियो। हत्कडी लगाएर यदि उहाँ हो भने र एक दिन मात्रै गौतम बुद्ध प्रणालीको सञ्चालक हो कि होइन आधी घन्टामा थाहा हुन्छ। आधी घन्टा अरू खोज्न लाग्छ, एक घन्टामा माननीय हो कि होइन माननीयज्यूको हातमा हत्कडी लाग्छ, हो भने होइन भने उहाँका नाममा अफवाह फैलाउन पाइन्न भन्ने कुरा हो सर हाम्रो।
रमेश लेखकज्यू लजाउनुस्, लाज मान्नुस्। तपाईँका प्रहरी नेकपा एमालेको भातृ संगठन बन्दैछन्। नेकपा एमालेका सांसदलाई बचाउने तल्लीनमा छ, बचाइरहेको छ।
प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा उपस्थित भए, ती व्यक्ति पक्राउ परेनन्, किन यसो?
बारम्बार प्रतिशोध साध्ने प्रहरी विष्णु पन्थीलाई समात्न किन सकेन? कसको निर्देशनमा समातेन 9-9 महिनासम्म?
2081 साल 4 महिना 6 गते मानिस पक्राउ गरी दाखिल गर्ने सम्बन्धमा भनेर जिल्ला प्रहरी कार्यालय रूपन्देही भैरवामा पत्र पठाएको रहेछ होइन। तपाईँलाई रूपन्देही प्रहरीले कहिल्यै सम्पर्क गरेर तपाईँको नाममा यस्तो पक्राउ गर्नुपर्ने छ भनेर केही तपाईँलाई जानकारी गरायो रूपन्देही प्रहरीले?
अहिलेसम्म मलाई कसैले केही जानकारी गराएको पनि छैन।
हजुर।
मैले एकैचोटि समाचार माध्यमबाट थाहा पाएको हो।
सबैले लाग्दो सक्दो सेयर गरौँ है, सबैले सक्दो सेयर गरौँ यो भिडियोलाई।